गन्तव्य सहर बनाऊ भन्ने उद्देश्यका साथ यहाँ आफ्नो क्षेत्रबाट भरपुर योगदान दिन्छु, दिइरहेको छु भन्ने प्रतिज्ञा गर्दै उपस्थित हुनुभएका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरूमा नमस्कार। साँच्चीकै इटहरीलाई भविष्यमा पर्यटकीय गन्तव्य क्षेत्र बनाउने सम्भावनाहरूका विषयमा अग्रजहरूले धेरै कुरा राखिसक्नु भएको छ, धेरै कुरा आइ पनि सकेका छन्। यसलाई त्यत्रो लामो रूपमा नजाउँ, धेरै कुरा आइसके। इटहरीमा अबको 20-30 वर्षपछि कस्तो होला यो सहर भन्ने कल्पना अहिलेको विकासक्रम कसरी भयो भनेर पनि केही आकलन गर्न सकिन्छ। अवश्य नै यो विकासक्रम रोकिने छैन, विकास हुन्छ नै। त्यस कारणले गर्दा सबै क्षेत्र विकास अवश्य नै होला, तर विकासको गति कसरी अगाडि बढाउने र त्यसलाई छिटो छरितो रूपमा र कुन क्षेत्रलाई कसरी बढाएर लिएर जाने भन्ने कुरा हो। पर्यटनको विषयमा कुरा गर्नुपर्दा साँच्चीकै इटहरीमा धेरै सम्भावना छ, सम्भावना बोकेको सहर हो यो। अघि दाइले एउटा डाटा पेस गर्नुभयो, यो बाटोबाट मोटामोटी दिनमा 1 लाख मोटामोटी मान्छे बाटो छुएर हिँड्छन्। त्यसैलाई आधार मान्ने हो भने पनि त्यसमध्ये 10% या 5% मान्छेलाई मात्रै यहाँनिर स्टे गराउन सकियो भने मोटामोटी 10,000 भनेको महिनाको 3 लाख मान्छे इटहरीको जनसङ्ख्याको हाराहारीमा चाहिँ यहाँ स्टे गरे ती मान्छेले भने त्यसै पनि आन्तरिक टुरिज्मको विकास हुन्छ। तर ती मान्छे यहाँ स्टे गर्छन् किन, केका लागि र के छ इटहरीमा, त्यो हामीले निर्माण गर्न जरुरी छ। त्यसका लागि अवश्य पनि भौतिक पूर्वाधारहरू नै हो, निर्माण गर्नैपर्छ। ती भौतिक पूर्वाधारहरू सबै निजी क्षेत्रले मात्रै गर्न सक्दैन, यो कुरा आइ पनि सकेको छ। साँच्चीकै सार्वजनिक ठाउँहरूमा निजी क्षेत्रले सम्पूर्ण लगानी गर्न सक्दैन र त्यो निजी क्षेत्रसँग त्यो क्षमता पनि छैन, भए पनि गर्न चाहँदैन, किनकि त्यसको वैधानिकता कुरा आउला, त्यसको सेक्युरिटीको कुरा आउला, विभिन्न कुराहरू आउला। यदि त्यस्ता गन्तव्य क्षेत्र निर्माण गर्ने क्रममा हामीसँग भएका सार्वजनिक ठाउँहरूलाई विकास गर्नको लागि सरकारले निजी क्षेत्रसँग साझेदारी कार्यक्रमहरू गर्यो भने अवश्य पनि ती कुराहरू सफल हुन्छन्। तिनै भौतिक पूर्वाधारहरू निर्माण गरेर यस क्षेत्रको वरिपरिका क्षेत्रहरूलाई समेट्ने गरी, जस्तै जसवन्त सरले भन्नुभयो प्याकेजहरू, हामी होटल व्यवसायीले मोटामोटी त्यो प्याकेजका त्यो अब इटहरीमा पनि यो प्याकेज बनाउने क्रम सुरु पनि भएको छ। यसको लागि एउटा ट्रेनिङ पनि हामीले राखेका थियौँ, प्याकेज निर्माण कसरी गर्ने भन्ने। प्याकेज निर्माण गर्ने प्रक्रिया अब सुरु भएको छ। त्यस्तो प्याकेजको एउटा सुरुवात त हाम्रो ज्वलन्त उदाहरण हुन्छ कृष्ण अङ्कल, उहाँले मोटामोटी यो प्याकेज पूर्ण रूपमा नभए पनि आंशिक रूपमा त्यो प्याकेजलाई चलाइरहनु भएको छ र उहाँले धार्मिक पर्यटकहरूलाई यहाँबाट विभिन्न ठाउँमा दर्शन गराउन लाने र त्यहाँबाट लिएर आउने र इटहरीभन्दा बाहिरका व्यक्तित्वहरूलाई पनि यहाँ इटहरी घुमाउने उहाँले जुन सुरुवात धेरै वर्षदेखि गरिरहनु भएको छ, यो एउटा सुरुवात हो। यसै गरी सुरुवात हुने क्रममा छ र यस्ता प्याकेजहरू विभिन्न होटल व्यवसायीहरूले निर्माण गर्ने क्रममा छ र हामी त्यो गर्ने क्रममै छौँ र हामी अवश्य पनि त्यो गर्छौँ पनि। त्यस्तै गरी यहाँ स्टे गरेर यहाँ यसलाई हब बनाएर हाम्रा वरिपरिका क्षेत्रमा लिएर जाने र लिएर आएर यहाँ राख्ने, त्यो एउटा प्याकेजको कुरा भयो। त्यसले गर्दा धेरै आन्तरिक टुरिज्मको विकास इटहरीमा हुन्छ र सम्भावना धेरै छन्, तर चुनौती पनि त्यतिकै छ। यो सबै भन्न सजिलो, गर्न गाह्रो। हामी लगानी गर्छौँ, आफूसँग भएको पुँजी सम्पूर्ण लगाएर अझ ऋण खोजेर र यो सर्भाइभ हुन पनि गाह्रो हुन्छ। सुरुवाती क्षणमा, सुरुवाती क्रममा त्यो गाह्रोपन हुन्छ, त्यसलाई थाम्न हामीले सक्दैनौँ। त्यसका लागि चाहिँ यस्ता पर्यटक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई अथवा काम गर्ने संस्थाहरूलाई सरकारले एउटा अनुदान दिने अथवा सहुलियत दरमा ब्याज, सहुलियत ब्याजमा चाहिँ ऋण दिने, यस्ता कुराहरू यदि गरिदिने हो भने हामी व्यवसायी पनि अहिले टिकेर गर्छौँ र भोलि पक्कै पनि हामी सफलता हात पार्छौँ। र हाम्रो मात्रै सफलता रहँदैन, त्यो सम्पूर्ण इटहरीको विकासको लागि सफलता हुनेछ। त्यस कारणले गर्दा सम्भावना नभएका होइनन्, सम्भावना नदेखिएका होइनन्, तर अत्याधिक चुनौतीका कारणले यी भएका सम्भावनालाई पनि हामीले लागू गर्न सकिरहेका हुँदैनौँ। र कामना गरौँ अबको भविष्यमा इटहरी साँच्चीकै एउटा पर्यटकीय गन्तव्य सहर बन्नेछ। हामी सबैको प्रयास रहनेछ। यस्ता कार्यक्रमहरूले एक खालको सबैमा आफ्नो जागरुकता प्रदान गर्नेछ। यही जागरुकता नै लगभग विकासको सुरुवात हो। यही सुरुवात गर्दै इटहरीलाई भोलि भविष्यमा इटहरी त एकदमै सुन्दर नगरी बनाऊ र पर्यटकीय क्षेत्र विश्वभरि चिनिने इटहरी बनाऊ, यही कामनाका साथ मेरो विषय यहीँ अन्त्य गर्छु। धन्यवाद।